हरेक दिनको बिहानले एक नयाँ आशा लिएर आएको हुन्छ। तपाईको आशा नै तपाईको भरोसा हो र तपाईको भरोसा नै तपाईको जिन्दगी हो। तपाईले जुन कुरामा आफ्नो विश्वास राख्नुहुन्छ तपाईको जिन्दगी त्यस्तै बन्छ। मिराकल मर्निङ बुकका लेखक हल एलरड एकपटक स्पिच दिएर घर आउँदै थिए। त्यही समय उनी कार एक्सिडेन्टमा परे। जब उनी कार एक्सिडेन्टमा परे 6 मिनटसम्म उनको सास रोकिएको थियो, किनकि एक्सिडेन्टमा उनको एकमात्र होइन 11वटा हड्डीहरू टुटेका थिए। यसपछि उनलाई तुरुन्त हस्पिटल लगियो। हस्पिटलमा उनी 6 दिनसम्म कोमामा रहे। जब उनको होस आयो त्यसपछि डाक्टरले भने हल एलरडको दिमाग पर्मानेन्टली ड्यामेज भएको छ, उनी अब कहिले पनि हिँड्न र चल्न सक्दैनन्। डाक्टरको कुरा सुनेर उनलाई गाह्रो भयो, उनी निराश भए। जब मानिस राम्रैसँग हिँडिरहेको काम गरिरहेको थियो, एक्कासी त्यो व्यक्ति अब हिँड्न चल्न पनि सक्दैन भन्दा निराश हुनु स्वाभाविक थियो। त्यो कुरालाई जो कसैले पनि स्वीकार गर्न सक्दैन, तर उनले त्यो कुरालाई स्वीकार गरे। उनले आफूमा यस्तो परिवर्तन लिए कि यदि म हिँड्न सकिनँ भने पनि व्हिलचेयरमा हिँड्ने सबभन्दा खुसी व्यक्ति बन्नेछु। उनले आफूमा सकारात्मक सोच राखे। उनले आफूलाई दिनहुँ सुधार गर्न थाले र 3 हप्तापछि डाक्टरलाई गलत साबित गर्दै अझ बढी कन्फिडेन्सका साथ हिँड्न थाले। आखिर डाक्टरले कहिले पनि हिँड्न सक्दैन भनेको व्यक्ति यसरी सजिलै हिँड्न कसरी सफल भयो भनेर हामीलाई अचम्म लाग्न सक्छ, किनकि उनले आफ्नो बिहानको बानीहरू परिवर्तन गरेर आफूमा सुधार ल्याएका थिए। आज हामीले तिनै हल एलरडले आफ्नो स्वास्थ्यमा सुधार गर्नको लागि कुन कुन बानीहरू अपनाएका थिए भनेर 7 महत्त्वपूर्ण बानीहरू लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो जीवनलाई परिवर्तन गर्न चाहन्छन्। ती मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ बिहान सबेरै उठ्नुहोस्। जो व्यक्ति राति छिटो सुत्छ र बिहान सबेरै उठ्छ त्यो व्यक्ति सबभन्दा स्वस्थ, धनी र बुद्धिमानी हुन्छ। त्यसकारण तपाईँ पनि बिहान सबेरै उठ्ने कोसिस गर्नुहोस्। यदि तपाईँले आफ्नो दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले सर्वप्रथम आफ्नो बानी परिवर्तन गर्नुपर्ने हुन्छ। तपाईँको बानीले तपाईँको जीवनको निर्धारण गरेको हुन्छ। तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ भने बिहान सबेरै उठ्ने गर्नुहोस्। प्राय सफल व्यक्तिहरू बिहान छिटो उठ्ने गर्छन्। भारतका चर्चित क्रिकेट खेलाडी कपिल देवले भनेका छन् कि म बिहान 4:30 बजे उठ्ने होइन, प्राय म 4:30 बजे क्रिकेट मैदानमा उपस्थित हुने गर्छु। उनको यो भनाइ सुन्दा हामीलाई सामान्य लाग्न सक्छ, तर हामीले थोरै उनको भनाइलाई गहिरिएर बुझ्ने हो भने उनको भनाइमा निकै दम छ। उनी 4:30 बजे आफ्नो काममा हुन्छन् भने तपाईँले विचार गर्नुहोस् उनी बिहान कति बजे उठ्छन् होला। उनले आफ्नो बिहानलाई राम्रो बनाएको कारणले उनले आफ्नो क्षेत्रमा सफलता हासिल गरेका हुन्। त्यस्तै बिहान सबेरै उठेर आफूलाई सफल बनाएका अर्का व्यक्ति हुन् ड्वेन जोन्सन। उनी एक चर्चित एक्टर, प्रोड्युसर, बिजनेसम्यान र एक चर्चित रेसलर खेलाडी पनि हुन्। उनले आफ्नो फिटनेसमा हरेक दिन ख्याल राख्ने गर्छन्। उनी हरेक दिन बिहान 3:30 बजे उठ्ने गर्छन्। जुन समयमा हामी जस्ता सामान्य मानिसहरू मोबाइल चलाएर समय बर्बाद गरी सुतिरहेका हुन्छौँ। 3:30 बजे उठ्नु भनेको हामी जस्तो सामान्य मानिसको लागि कल्पनाभन्दा बाहिरको कुरा हो, जुन कुराहरू सफल व्यक्तिले गरिरहेका हुन्छन्। हरेक सफल व्यक्तिले आफ्नो दिनचर्यामा निकै ध्यान पुर्याएका हुन्छन्, जसको कारणले गर्दा उनीहरूले एकपछि अर्को सफलता हासिल गरिरहेका हुन्छन्। त्यसकारण यदि तपाईँ पनि सफल हुन चाहनुहुन्छ भने बिहान सबेरै उठ्ने गर्नुहोस्। नम्बर 2, सनलाइट लिने गर्नुहोस्। जसरी बोट बिरुवालाई हुर्कन र बढ्नको लागि सूर्यको किरणको आवश्यकता पर्छ, त्यसैगरी तपाईँलाई पनि हुर्कन र बढ्नको लागि यसको आवश्यकता पर्छ। त्यसकारण तपाईँले आफ्नो व्यस्त जीवनबाट थोरै समय निकाल्नुहोस् र सनलाइट लिनमा लगानी गर्नुहोस्। अहिलेको समयमा मानिसमा अल्छीपन बढिरहेको छ। उनीहरूले आफ्नो काममा राम्रोसँग फोकस गर्न सक्दैनन्। उनीहरूको जीवनमा तनाव छ र कति मानिसहरू डिप्रेसनको शिकार पनि बनिरहेका छन्। एक रिसर्चले पत्ता लगाएको छ कि जुन ठाउँमा सूर्यको किरण कम पर्छ त्यो ठाउँको बोट बिरुवा वा मानिस जेसुकै होस् उनीहरूको वृद्धि र विकास सूर्यको किरण बढी पर्ने ठाउँको तुलनामा कम हुन्छ। त्यसकारण सनलाइट लिनको लागि तपाईँले आफ्नो थोरै समय भए पनि निकाल्ने गर्नुहोस्। तपाईँले यसलाई पाउनको लागि कुनै पनि शुल्क तिर्नु पर्दैन। विज्ञानले प्रमाणित गरेको छ कि सनलाइटले हाम्रो मुडलाई प्रभावित पार्नुका साथै हामीमा भिटामिन डी पनि प्राप्त हुन्छ। सनलाइटले ब्रेनमा सेरोटोनिन नामको केमिकललाई बढाउँछ, जसलाई हामीले ह्याप्पी हर्मोन भनेर बुझ्छौँ। तपाईँको ब्रेनमा सेरोटोनिनको मात्रा बढी भयो भने तपाईँबाट तनावहरू हट्छन् र तपाईँ यस्तै अन्य तनावजन्य मानसिक रोगबाट बच्न सक्नुहुन्छ। त्यसैले तपाईँले सकेसम्म बिहान छिटो उठ्नुहोस् र थोरै समय भए पनि सनलाइट लिने कोसिस गर्नुहोस्। यसका लागि तपाईँको घरको छतमा वा पार्कमा जहाँ पनि जान सक्नुहुन्छ वा जहाँ तपाईँलाई उपयुक्त हुन्छ त्यही ठाउँबाट लिने कोसिस गर्नुहोस्। नम्बर 3, आफूसँग पोजिटिभ कुरा गर्न सिक्नुहोस्। यदि तपाईँले बिहानको समयमा आफूलाई पोजिटिभ कुराहरूमा अगाडि बढाउनुहुन्छ भने तपाईँले सफल जिन्दगी जिउन सक्षम बन्नुहुन्छ भनेर मिराकल मर्निङ पुस्तकका लेखक हल एलरडले भनेका छन्। लेखक जब ठुलो एक्सिडेन्टमा परेका थिए, त्यसपछि डाक्टरले उनलाई पहिलेको अवस्थामा आउन नसक्ने कुरा बताएका थिए। तर डाक्टरको कुरालाई लेखकले गलत साबित गर्दै 53 माइलको म्याराथन रनर बनेका थिए। उनीमा यस्तो ऊर्जा आउनुको कारण एफर्मेसन थियो। हल एलरोड मिराकल मर्निङ पुस्तकका लेखक हुन्। उनले यस पुस्तकमा मानिसले बिहानको ह्याबिट परिवर्तन गर्न सक्यो भने उसले आफ्नो जिन्दगी परिवर्तन गर्न सक्छ भन्ने कुरा देखाएका छन्। यसका लागि हामीले एफर्मेसनको अभ्यास गर्नु आवश्यक हुन्छ। एफर्मेसनले तपाईँलाई सकारात्मक रूपमा बलियो बनाउनको लागि मद्दत गर्छ। तपाईँले आफूमा जति धेरै पोजिटिभ विचारहरू भर्न सक्नुहुन्छ र आफूलाई जति धेरै पोजिटिभ राख्न सक्नुहुन्छ, त्यति नै आफूलाई बलियो पार्न सक्नुहुन्छ। हामीले कहीँ कतै बिहान कसैले जोडजोडसँग अफर्मेसन पढेको देखेर हामीलाई अजीब लाग्छ, तर एफर्मेसनले तपाईँको जीवनमा सकारात्मक विचारलाई मात्र आकर्षण गर्दछ। तपाईँको एफर्मेसनले तपाईँमा एक यस्तो माइन्डसेट क्रिएट र निर्माण गर्नको लागि सहयोग गर्छ, जसको कारणबाट तपाईँले आफ्नो लाइफ नै नेक्स्ट लेभलमा पुर्याउन सक्नुहुन्छ। यसलाई प्राप्त गर्नको लागि सबभन्दा पहिले तपाईँले के पाउन चाहनुहुन्छ र तपाईँ के बन्न चाहनुहुन्छ भनेर जान्नु आवश्यक हुन्छ। यदि तपाईँले पनि सफल जिन्दगी जिउन चाहनुहुन्छ भने सबभन्दा पहिले बिहानको समयमा एफर्मेसनको अभ्यास गर्नुहोस्। नम्बर 4, पुस्तक पढ्नुहोस्। चाहे धनी व्यक्ति होस् वा सफल व्यक्ति, ती मानिसले यो गुण आफ्नो जीवनमा भरेका हुन्छन्, त्यो हो पुस्तक पढ्ने बानी। त्यसकारण तपाईँले पनि पुस्तक पढ्ने गर्नुहोस्। यदि तपाईँले बिहानको समयमा पुस्तक पढ्नुहुन्छ भने तपाईँमा सकारात्मकता आउँछ, आत्मबल बढ्छ र तपाईँले दिनभरि आफूलाई ऊर्जावान सम्झनुहुन्छ। The 5 AM club पुस्तकका लेखक रविन शर्माले बिहानको 5 बजेदेखि 6 बजेसम्मको समयलाई भिक्टोरी our भनेका छन्। बिहान 5 बजे उठ्नाले हाम्रो दिमागको प्रिफ्रन्टल कर्टेक्सले काम गर्दैन। प्रिफ्रन्टल कर्टेक्स भनेको त्यो चिज हो जसले सोचेर र बुझेर निर्णय लिने गर्छ। हामीले बिहानको समयमा कुनै पनि कुरा सोच्दैनौँ, जसको कारणले हाम्रो दिमाग सबैतर्फको टेन्सनबाट टाढा हुन्छ र हामीले जुन कुरा पढ्छौँ त्यसलाई दिमागमा सजिलै राख्न सक्छौँ। लेखक रविन शर्माले बिहानको समयमा पढ्नुका साथसाथै कसरत गर्नु पनि आवश्यक हुन्छ भनेका छन्। त्यसकारण तपाईँले कसरतका साथसाथै बिहानको 20 मिनट समयलाई पुस्तक पढ्नमा लगानी गर्नुहोस्। यदि यो समयमा तपाईँले आफूलाई मनपर्ने पुस्तक पढ्नुहुन्छ भने त्यसले तपाईँलाई धेरै फाइदा पुग्छ र तपाईँले आफ्नो दिमागमा सकारात्मकता वृद्धि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पुस्तक पढ्नको लागि समय छैन भने तपाईँले आफूलाई उपयुक्त र मनपर्ने अडियो बुकहरू पनि सुन्न सक्नुहुन्छ। तपाईँले बिहानको समयलाई पुस्तक पढ्नुमा लगानी गर्नुहोस्। तपाईँले जति पनि सफल व्यक्तिहरू देख्नु भएको छ, उनीहरूले आफ्नो व्यक्तित्व निर्माण गर्नको लागि पुस्तक पढ्ने गर्छन्। र यदि तपाईँसँग समय छैन भने अडियो घर एप्लिकेसन डाउनलोड गरेर त्यहाँबाट पनि तपाईँले विभिन्न अडियो बुकहरू सुन्न सक्नुहुन्छ। नम्बर 5, उठ्न साथ मोबाइल चेक नगर्नुहोस्। तपाईँको दिनभरको समय कस्तो रहने भनेर तपाईँको बिहानको समयले निर्धारण गरेको हुन्छ। प्राय हामीले दिनको सुरुवात गर्दा मोबाइल फोनबाट नोटिफिकेसन चेक गरेर गर्ने गर्छौँ। यदि तपाईँले आफ्नो दिनको सुरुवात यसरी गर्नुहुन्छ भने तपाईँले दिनभरि आफूलाई एक्टिभ राख्न सक्नुहुन्न भनेर the 5 AM miracle पुस्तकका लेखक जेफ स्यान्डर्सले भनेका छन्। सकेसम्म हामीले बिहानको समयमा मोबाइल फोन र डिजिटल सामानहरूको प्रयोग गर्नु हुँदैन। यदि हामीले आफ्नो दिनको सुरुवात मोबाइल फोनबाट गऱ्यौँ भने बाहिरी वातावरणको महसुस गर्न पाउँदैनौँ। यिनीहरूले हामीमा विभिन्न तनावहरू ल्याइदिन्छन् र हामीले दिनभरि आफूलाई कमजोर भएको महसुस गर्छौँ र आफ्नो पर्फर्मेन्स राम्रो गर्न सक्दैनौँ। तपाईँभित्र एक यस्तो शक्ति हुन्छ जुन शक्तिको प्रयोग गरी तपाईँले आफूलाई आफ्नो क्षेत्रको महान व्यक्ति बनाउन सक्नुहुन्छ, तर तपाईँले डिजिटल सामानको प्रयोग गरेर आफ्नो शक्तिलाई नाश गर्न पुग्नुहुन्छ भनेर अर्का लेखक रविन शर्माले भनेका छन्। त्यसकारण तपाईँले पनि आफ्नो दिनको सुरुवात यी यस्ता चिजबाट नगर्नुहोस्। यिनीहरूले तपाईँलाई थकान महसुस गराउँछन् र तपाईँको पर्फर्मेन्समा बाधा पुर्याउँछन्। सफल व्यक्तिले कहिले पनि आफ्नो दिनको सुरुवात डिजिटल सामानबाट गर्दैनन्। उनीहरूले कुन चिजले हामीलाई फाइदा पुर्याउँछ भन्ने बुझ्छन् र राम्रा कामबाट आफ्नो दिनको सुरुवात गर्दछन्। नम्बर 6, चिसो पानीले नुहाउनुहोस्। हामीमा खराब बानी निर्माण गर्न सजिलो हुन्छ, तर त्यसमा जिउँदा जिन्दगीभर निकै गाह्रो हुन्छ। त्यसकारण तपाईँले हतारमा यस्तो बानी कहिले पनि नबनाउनुहोस् जसलाई सम्झेर तपाईँ बारम्बार पछुताउनु परोस्। हामीलाई 95% कामको रिजल्ट यस कुराले दिन्छ कि हामीले कस्तो बानी अपनाएर काम गरिरहेका छौँ। त्यसकारण तपाईँले बिहान चिसो पानीले सावर गर्ने बानीलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। यदि तपाईँले बिहानको समयमा चिसो पानीले नुहाउनुहुन्छ भने तपाईँमा डोपामिनको मात्रा रिलिज हुन्छ, जसले तपाईँलाई खुसी रहनको लागि मद्दत गर्छ। सफल व्यक्तिहरूले हरेक दिन बिहान चिसो पानीले नुहाउने गर्छन्, जसको कारणले गर्दा उनीहरू दिनभर आफ्नो काममा सक्रिय रहन सक्छन्। विज्ञानले पनि प्रमाणित गरेको छ कि यदि हामीले बिहानको समयमा चिसो पानीले सावर गर्न सक्यौँ भने हाम्रो दिनको पर्फर्मेन्समा फाइदा पुग्छ र हामी प्रोडक्टिभ बन्न पुग्छौँ। तपाईँले सफल, चर्चित र धनी व्यक्ति इलन मस्कलाई त चिन्नुभएकै छ होला। उनले आफ्नो 6 घण्टाको निद्रा पुरा गरेपछि जुनसुकै अवस्थामा पनि सावर लिने गर्छन्। उनका अनुसार बिहानमा चिसो पानीले नुहाउनाले दिनमा प्रोडक्टिभ बन्नको लागि मद्दत गर्छ। त्यसकारण तपाईँले पनि इलन मस्कको यो ह्याबिटलाई आफ्नो जीवनमा भर्नुहोस्। यसले तपाईँलाई इलन मस्क त होइन, सफल व्यक्ति बन्न मद्दत पुग्नेछ। नम्बर 7, साइलेन्स रहनुहोस्। तपाईँले आफ्नो दिनलाई कस्तो बनाउने भन्ने कुरा तपाईँको बिहानले निर्धारण गरेको हुन्छ। तपाईँ बिहान जसरी उठ्नुहुन्छ तपाईँको दिन र तपाईँको जीवन त्यस्तै बन्छ। अवचेतन मस्तिष्कको शक्ति पुस्तकमा भनिएको छ कि तपाईँले आफ्नो दिमागमा जस्तो विचार रोप्नुहुन्छ तपाईँको जीवन त्यस्तै बन्छ। हो, त्यसै गरी हामी भन्छौँ तपाईँले आफ्नो बिहानलाई जसरी बनाउनुहुन्छ तपाईँको दिन त्यस्तै बन्छ। प्राय मानिसहरू उठ्न साथ मोबाइलसँग र जीवनको तनावसँग उठ्ने गर्छन्। हामीले आफ्नो बारेमा सोच्दैनौँ, तर दिनमा हुने नहुने कामको बारेमा सोच्छौँ र दिनको सुरुवात तनावबाट सुरु गर्छौँ। तर मिराकल मर्निङ पुस्तकका लेखक हल एलरडले भनेका छन् कि हामीले दिनको सुरुवात तनावबाट होइन, साइलेन्स रहेर गर्नुपर्छ। संसारका धेरै जस्ता मानिसहरू बिहान निद्रा खुल्न साथ लाइफको भागदौडमा व्यस्त हुन्छन्। हामी बिहान उठ्न साथ जीवनको भागदौडमा व्यस्त हुने होइन, आफूलाई शान्त मिल्ने कामहरू गर्नु आवश्यक पर्छ। लेखकले हामीलाई बिहान उठ्न साथ ध्यान गर्ने सल्लाह दिन्छन्, तर यदि तपाईँले चाहनुभयो भने ध्यानको सट्टा शान्त ठाउँमा गएर प्रार्थना पनि गर्न सक्नुहुन्छ। तर तपाईँले ध्यान र प्रार्थना दुवै गर्न सक्नु भएन भने शान्त ठाउँमा बसेर आँखा बन्द गरेर केही समयको लागि बस्न सक्नुहुन्छ। तपाईँले दिनमा के तनाव छ भनेर कहिले पनि ध्यान नदिनुहोस्। बस तपाईँको दिनको सुरुवात शान्त रहेर गर्नु आवश्यक छ भन्ने कुरा सदैव याद गर्नुहोस्। तपाईँले आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर आफ्नो बानी बदल्न सक्नुहुन्छ र तपाईँको बानीले तपाईँको भविष्य अवश्य पनि बदलिन्छ। एपीजे अब्दुल कलामले भनेका थिए, दिनको 24 घण्टामा सबभन्दा बढी शक्तिशाली र जीवनलाई सबभन्दा प्रभावित पार्ने समय भनेको बिहानको समय हो। बिहानको समयमा एक यस्तो शक्ति हुन्छ जसको प्रयोग गरी तपाईँ आफ्नो क्षेत्रको महान व्यक्ति बन्न सक्नुहुन्छ। त्यसकारण तपाईँले बिहानको समयलाई आफूलाई फाइदा नहुने काममा लगानी नगर्नुहोस्। तपाईँले मोबाइल हेर्ने, सुत्ने, रमाइलो गर्ने समय त बारम्बार पाउनुहोला, तर यदि तपाईँले आफ्नो जिन्दगीलाई समयमा नै बदल्न सक्नु भएन र समयमा नै आफ्नो बानीहरू परिवर्तन गर्न सक्नु भएन भने तपाईँले आफ्नै कारणले आफ्नो जीवनलाई बर्बाद पार्न बाध्य बन्नुहुनेछ। त्यसैले तपाईँले हामीले दिएका यी बानीलाई आफ्नो जीवनमा आजैदेखि लागू गर्नुहोस्, जसले तपाईँको जीवनमा सकारात्मक परिवर्तन ल्याउनुका साथै तपाईँलाई सफल बनाउनुको लागि पनि मद्दत गर्नेछन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै तपाईँको जीवन बदल्ने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।